भुन्टीले यति धेरै विश्वास गर्थे कि भुपेन्द्रमाथि, तर त्यो विश्वास भने विश्वासघात भएको छ। जब भुन्टीले आफ्नो श्रीमानमाथि यति धेरै विश्वास र माया गर्थे, तर त्यही मान्छेले नै भुन्टीमाथि विश्वासघात गरेको छ। हो दर्शकबिन, जब भुपेन्द्रले भुन्टीमाथि नै शङ्का गर्न थालिसकेपछि भुन्टी भने एकदमै तनावमा भएका छन्, एकदम चिन्तितमा परेका छन्। जब भुन्टीले भुपेन्द्रमाथि चाहिँ मलाई पक्कै पनि मेरो बुढोले साथ दिनुहुन्छ भन्ने सोचेका थिए, तर भुपेन्द्रले पनि साथ नदिइसकेपछि भुन्टी भने धेरै तनावमा भएर कोठाभित्र चुकुल लाएर बस्न बाध्य भएका छन्। यति धेरै राम्रो सम्बन्ध थियो भुन्टी र भुपेन्द्रको, तर भुपेन्द्र र भुन्टीको सम्बन्धमाथि आगो लगाउन आफ्नै परिवार अर्थात् भीमले र गुन्डाले चाल खेलेका छन्। हो दर्शकबिन, भुपेन्द्र र भुन्टीको सम्बन्ध बिगार्नको लागि हदभन्दा माथि पुगेका छन् भीम र गुन्डा र गाउँले मिलेर। हो दर्शकबिन, भुपेन्द्र र भुन्टीको सम्बन्धलाई कसरी हुन्छ बिगार्ने र भुन्टीलाई भुपेन्द्रबाट अलग गराउनका लागि अनेक जालझेल बुनेका छन्। हो दर्शकबिन, जब नहुने आरोप लगाइसकेपछि भुपेन्द्र भने अलमलमा परेका छन् र भुन्टीमाथि नै शङ्का गर्न पुगेका छन् र भुन्टीले गल्ती गरेकै हो भन्ने शङ्कामा छन्। हो दर्शकबिन, जब भीमले र भीमको बहिनीले जबरजस्ती गरेको अलिकति भनी बुझ्न सकेनन् भुपेन्द्रले, अलिकति भए पनि बुझिदिएको भए यिनीहरूले धेरै जबरजस्ती गरेको छन्, पक्कै पनि केही न केही शङ्कात्मक छ भन्ने कुरो कहिले पनि सोचेनन् भुपेन्द्रले। एकहोरो भुन्टीमाथि नै जाइलागे। हो दर्शकबिन, जब भुन्टीले गर्दै नगरेको गल्तीको सजाय भोगाउन खोज्दाखेरि भुन्टी भने धेरै नै तनावमा र चिन्तितमा छन्। उता भने भुन्टीको आमा बिरामी भएर हस्पिटल आउँदैछन्। एकमाथि अर्को तनाव थपिँदैछ भुन्टीमाथि र आफूले गर्दै नगरेको गल्तीको सजाय भोगाउन खोज्दाखेरि भुन्टी भने साह्रै नै तनावमा परेका छन्। हो दर्शकबिन, जब भुन्टी बीच बाटोबाट फर्केर आइसकेपछि भुन्टीले सबै कुराहरू सत्य कुरा के हो तपाईँले बुझ्नु पर्दैन भन्दै भुपेन्द्रलाई गाली गरेका छन्, तर भुन्टीले भनेको कुरो केही विश्वास गरेका छैनन् भुपेन्द्रले। हुँदा हुँदा अब भुपेन्द्रको दाइले समेत थाहा पाइसकेका छन् र भूमिकाले पनि आफ्नो आमालाई यस्तो ममाथि यति धेरै षड्यन्त्र गरेका छन् भाउजूले, मैले भाउजूलाई जसरी हुन्छ जेल हाल्नुपर्छ र म जेल हालिसकेपछि तब मात्र म गाउँ आउँछु भनेर भनेका छन्। भूमिकाको आमालाई झन् झन् सहज भएको छ, कसरी हुन्छ भुपेन्द्र र भुन्टीलाई छुटाउनको लागि लागि परेका थिए। झन् अब भने यही न्यु भएको छ भुपेन्द्रको आमालाई भुन्टी र भुपेन्द्रलाई छुटाउने। हो दर्शकबिन, उता भने भुपेन्द्रको आमा भने धेरै खुसी भएका छन्। हुन्छ छोरी हुन्छ, जसरी हुन्छ त्यसलाई जेल हाल है भन्दै आफ्नो छोरीलाई अर्थात् भूमिकालाई उचालेका छन्। झन् भुपेन्द्र भने तनावमा भएका छन्। भुन्टीले जान नमानिसकेपछि भुपेन्द्रले पनि भुन्टीमाथि धेरै नै शङ्का गरेका छन्। हो दर्शकबिन, जब शङ्का गरिसकेपछि भुन्टी भने भित्र छिरेर ढोका लगाएका छन्। जब धेरै तनाव भइसकेपछि भुन्टी भने बिहोस भएर लडेका छन्। बिहोस भएर लडिसकेपछि भुपेन्द्रले बाहिरबाट ढोका ढकढकाउँदा नसुनेपछि झ्यालबाट च्याएर हेर्दाखेरि भुन्टी भने बिहोस भएर लडेका छन् र भुपेन्द्र भने एकदमै छाँगाबाट खाए जस्ता भएका छन् र तत्कालै भुन्टीलाई हस्पिटल लिएर गएका छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।